क्या हटाएर हिँड्दै बाबा? अझै उक्लिनु पर्छ हेर।
सन्तानेश्वरको धार्मिक आस्था र महत्त्वको बारेमा तपाईँलाई के थाहा छ?
अब सन्तानेश्वर महादेव सतीदेवीको ओठ पतन भएको भनेर एउटा किंवदन्ती पनि छ हैन। त्यसबाहेक अब सन्तान नहुनेहरूले पनि सन्तानेश्वरमा आएर एकपटक दर्शन गरेपछि चाहिँ सन्तान प्राप्त हुने भन्ने एउटा धार्मिक किंवदन्ती हामीले सुनिआएका चाहिँ हौँ।
जस्तो पछिल्लो समयमा तीज मनाउने चलन चल्तीमा आएको फेरबदलसँगै होइन तीजको सांस्कृतिक महत्त्व घट्दै गएको हो भन्ने लाग्छ?
त्योभन्दा पनि तीज मनाउने आफ्नो आफ्नो तरिका होइन, अब समयअनुसार परिवर्तन सबैले हुनै परिहाल्छ। व्यस्तताका बावजुद कसैले तीजैको दिन मात्रै, आजको दिनलाई मात्रै सेलिब्रेट गर्नुहुन्छ, कसैले अगाडिदेखि नै सेलिब्रेट गर्नुहुन्छ। हो, तडक भडक अलिकति देखावटीपना बढेको, अलिकति देखासेखी बढेको चाहिँ हो, तर तीजको धार्मिक महत्त्व नै घटेर गएको भनौँ न, त्यो परम्परा नै लोप भएको भन्ने चाहिँ लाग्दैन मलाई।
सांस्कृतिक र धार्मिक महत्त्व के हो?
हरितालिका तिज भनेको यो सबभन्दा पहिला पार्वतीले लिनुभएको थियो व्रत। यो व्रतको सबभन्दा बढी महत्त्व भनेको असल पतिसँग जोडिएको छ, पति वा पत्नीसँग जोडिएको छ, कन्जुगल लाइफसँग जोडिएको छ, दाम्पत्य जीवनसँग जोडिएको छ। हरितालिका तिज भनेको चाहिँ असल पति प्राप्त होस् भनेर पार्वतीले पूर्वकालमा गर्नुभएको थियो, कठोर व्रत गर्नुभएको थियो। केही पनि आहार नगरिकन जल मात्रै आहार गरेर गर्नुभएको कारणले गर्दाखेरि यो हरितालिका तिजको अत्यन्त महत्त्व छ। जसले असल पति एकदमै आफूलाई आफू अनुरूपको पति प्राप्त होस् भनेर यो कठोर रूपले व्रत बस्नुभएको कारणले गर्दा यसको पार्वतीले गरेर त्यस्तै पति प्राप्त गर्नुभएको थियो माता पार्वतीले। त्यस कारणले गर्दाखेरि यसको अत्यन्त महत्त्व छ। त्यही कारणले गर्दा नेपाली नारीहरूले, हिन्दू नारीहरूले यो व्रतलाई सदा सर्वदा एकदम पूर्ण नियम पालना गरेर गर्नुहुन्छ।
पछिल्लो समयमा तिज मनाउने चलनमा जो विकृति आएको देखिन्छ नि, यसलाई कसरी हेर्नु भएको छ?
यो तिजलाई धार्मिक रूपले जसले लिनुभएको छ उहाँहरूले यस्तो विकृतिमा जानुभएकै छैन। अब अहिले त अघिल्लो दिन दर खाने भन्ने, नाच्ने, डान्स गर्ने, पार्टी मनाउने यो एकदम विकृति आएको छ। यो अत्यन्त नराम्रो कुरो हो। किन त भन्दा यो नितान्त धार्मिक कुरो मात्रै हो। यो के हो त भनेर भन्दाखेरि व्रत लिएर त्यसबाट ऊर्जा प्राप्त गरेर हामीले सदा सर्वदा एक दिन व्रत लिएर 364 दिनसम्म नारीहरूले चाहिँ सदा सर्वदा आफ्नो दाम्पत्य जीवन सुखमय होस्, स्वर्गतुल्य आफ्नो जीवन होस् भनेर लिने हो। अत्यन्त विकृति आएको छ, एकदमै नराम्रो निन्दनीय कार्य हो। यो कार्य हुनु अत्यन्त नराम्रो कार्य हो। यसलाई हामी जस्ता धार्मिक गुरुहरूले रोक्नु अत्यन्त आवश्यक छ। यसमाथि प्रकाश पार्नु अत्यन्त आवश्यक रहेको छ। अहिले
त्यसो सन्तानेश्वर महादेवको धार्मिक महत्त्व के हो?
सन्तानेश्वर महादेव भनेको नामैले सन्तानेश्वर महादेव, यो सन्तानेश्वर महादेवको स्वस्थानी व्रत कथामा आउँछ। स्वस्थानी व्रत कथाको 7औं अध्यायमा प्राचीन प्रतिमा यसमा सतीदेवीको उपल्लो ओठ, माथिल्लो ओठ पतन भएको भन्ने धार्मिक मान्यता छ। जसले सन्तानेश्वरमा भित्री हृदयदेखि पूजा गरेर अथवा हरितालिका दिन व्रत बसेर जसले दर्शन गर्छ भनेदेखि त्यसका सम्पूर्ण कामनाहरू पुग्छन्। ओठ भनेको बोल्ने ठाउँ हो, बोलेको कुरो प्राप्त हुने र भगवान् कृष्णले पनि यहाँ आएर तपस्या गरेर सन्तान प्राप्त गरेको कारणले गर्दाखेरि सन्तानेश्वर महादेवको सन्तानको लागि आफ्ना पुत्र पौत्रहरूलाई अत्यन्त राम्रो हुने भएकोले अत्यन्त महत्त्व छ। यसको धार्मिक मान्यता अत्यन्त राम्रो भएको छ।
सन्तानेश्वर महादेव धार्मिक दृष्टिकोणका साथै प्राकृतिक रूपमा पनि महत्त्वको ठाउँ हो भन्ने यहाँलाई लाग्छ?
सन्तानेश्वर अत्यन्त प्राकृतिक रूपले अत्यन्त यहाँ अब वरिपरि कुनै खाली जग्गा जमिन छैन। यो यहाँ तलबाट 366 वटा सिँढी छ। यहाँबाट सम्पूर्ण मनोरम दृश्यहरू देखिन्छ। अब यता हरियाली रहेको छ, यता सम्पूर्ण हरियाली रहेको छ। अब यहाँ बर्ड पार्कहरू बनाउने, त्यसपछि मोनोरेल पनि बन्दैछ। मोनोरेल अब स्वीकृत दिइसकेको छ, रेल विभागबाट स्वीकृत भइसकेको कारणले गर्दा अब मोनोरेल पनि चल्दैछ। यो अत्यन्त रमणीय धार्मिक पर्यटन हुनलाई अत्यन्त उत्कृष्ट ठाउँ हो उपत्यकाको।
यहाँ बाल्दा पनि हुन्छ।
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। जय शम्भु।
जस्तो सन्तानेश्वर महादेव संरक्षण तथा सम्वर्धन समितिको अध्यक्ष हुनुहुन्छ होइन, पछिल्लो समय सन्तानेश्वरमा भक्तजनहरूको उपस्थिति कस्तो छ?
पक्कै पनि सन्तानेश्वर महादेव मन्दिरमा अहिले भक्तजनहरूको एकदम बाक्लो उपस्थिति छ। अब यो मुख्य गरेर साउन महिनामा, माघ महिनामा, सोमबार, शनिबार यो तपाईँले देख्नुभएको छ सन्तानेश्वर महादेव मन्दिर यो उपत्यकाको रमणीय स्थल र समुद्र सतहबाट 1507 मिटर यो भ्यू टावर जस्तो छ। यहाँ एउटा धार्मिक रूपमा साथसाथै यो पर्यटकीय रूपमा, धार्मिक पर्यटकीय रूपमा चाहिँ एकदम उपस्थिति भइरहेको हामीले अनुभव गरेका छौँ।
सन्तानेश्वर महादेवको धार्मिक महत्त्व के हो?
खासै गरेर सन्तानेश्वर महादेव भन्नाले नामैले सन्तानहरूको रक्षा गर्ने, अझ यहाँ त के छ भने निसन्तान दम्पतिलाई सन्तान प्रदान गर्नुहुन्छ भन्ने कुरा छ। धार्मिक कुरामा आदरणीय गुरुहरूबाट के पनि भएको छ भने श्रीकृष्ण भगवानको सन्तान नभएको कारणले यहाँ सन्तानेश्वर महादेवको पूजाआजा गरिसकेपछि सन्तानको याचना गरेर सन्तान प्राप्त भएको भन्ने धार्मिक ग्रन्थहरूमा लेखिएको पाइएको छ। त्यस भएर यहाँ निसन्तान दम्पतिहरू सन्तान प्राप्तिको लागि आउँछन् र भएका सन्तानहरूको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्न यहाँ पूजाआजा गर्नका लागि आउँछन्। यसको धार्मिक कथन चाहिँ यस्तो छ।
जस्तो यो सन्तानेश्वर महादेवलाई थप विकास गर्नको लागि होइन, समितिसँग थप त्यस्ता के योजनाहरू अगाडि बढ्दैछन् र के त्यस्तो योजना छ?
हजुर, पहिला त सन्तानेश्वर महादेव सती देवीको उपल्लो ओठपतन भएर देवादेव श्री सन्तानेश्वर महादेव भक्तजनहरूको लाई सन्तानको सुस्वास्थ्य र सन्तान प्राप्तिको लागि वरदान दिन यहाँ उत्पत्ति भएको ज्योतिर्लिङ्ग स्वरूप उत्पत्ति भएको धार्मिक ग्रन्थमा छ। र 2047 सालमा ललितपुर जिल्ला प्रशासनमा श्री सन्तानेश्वर महादेव संरक्षण सम्वर्धन सेवा सङ्घको नाम गरी यो संस्था दर्ता भएर त्यहाँबाट एउटा योजनाहरू बनेर यहाँको कार्यहरू भइरहेको छ, भौतिक संरचनाहरू भइरहेका छन्। र खासै गरेर 2068 सालमा म विनोद खड्काको अध्यक्षतामा एउटा कार्यसमिति 11 जनाको कार्यसमिति बन्यो र उक्त कार्यसमिति बनेपछि म पेसाले प्राविधिक इन्जिनियर पनि भएको कारणले यो सन्तानेश्वर महादेव मन्दिरको एउटा बृहत्तर गुरु योजना सबै बुद्धिजीवी अर्थात् यहाँको चाहिँ भद्र भलाद्मी र तालुक निकायका सम्बन्धित व्यक्तिहरूसँग हामी बसेर एउटा हामीले यो गुरु योजना बनायौँ र एउटा ठुलो गुरु योजना बनेको छ। यही गुरु योजना अनुसार जस्तो नेपालको दोस्रो पशुपति रूपमा सन्तानेश्वर महादेव मन्दिर बनाउने भनेर जुन एउटा गुरु योजना बनायो, यहाँले देख्नुभएको छ सन्तानेश्वर महादेव मन्दिर नेपालको दोस्रो पशुपतिमा, पशुपति जस्तो त होइन तर त्यसलाई हामीले चाहिँ हेरेर दुई तले छानो, 5वटा गजुर, 4वटा प्रवेशद्वार यस्ता दक्षिण इँटाले हामीले निर्माण गरेका छौँ। त्यस्तै गरेर यहाँ परिसरमा स्वस्थानी माताको मन्दिर यो देखिरहनु भयो, मूल घण्ट र पानी ट्याङ्की, विभिन्न यस्ता कामहरू भइरहेका छन् र यस्ता कामहरू कति कामहरू सकिसकेर अब हामीसँग करिब करिब 45वटा चाहिँ नि यस्ता योजनाहरू चाहिँ नि छन् र योजनाहरू हाम्रो भइ पनि रहेको छ र अब हामी गर्दै पनि छौँ। र यहाँलाई अर्को जानकारी गरौँ, हामीसँग एउटा यस्तो महत्त्वाकाङ्क्षी योजना छ, तपाईँलाई यो जानकारी गरौँ। सन्तानेश्वर महादेव मन्दिर समुद्र सतहबाट 1507 मिटर हाइटमा छ र तल फेदीबाट 111 मिटर हाइटमा छ र हामीले एउटा योजना बनाएका छौँ। यो धार्मिक पर्यटकीय रूपमा पनि विकास गर्नु पर्यो र अनि वृद्ध असहायहरूलाई यहाँ माथिमा आउनलाई 366वटा फुर्केला पार गरेर आउनलाई अलिकति गाह्रो छ। त्यसको लागि हामीले सन्तानेश्वर मोनोरेल भनेर हामीले एउटा परिकल्पना गरेका छौँ र त्यसको चाहिँ नि अहिले वातावरणीय प्रभाव परीक्षणको चाहिँ नि यो भौतिक मन्त्रालयमा पब्लिक हियरिङ भएर यहाँ चाहिँ नि जनताहरूबाट सुनवाई भएर यो भौतिक मन्त्रालयमा गएर यो एउटा प्रोसेसमा गएर बसिरहेछ। यस्तो महत्त्वाकाङ्क्षी एउटा योजना बनाएर हामी यसरी अगाडि बढिरहेका छौँ।
जस्तो हरितालीका तीज बाहेक सन्तानेश्वर महादेवमा दर्शनार्थीहरूको विशेष चहलपहल कहिले र कुन समयमा लाग्छ?
यो मुख्यतः हामीले श्री स्वस्थानी माताको जुन एउटा माघ महात्म्य मेला हुन्छ, माघ महिनाभरि हुन्छ, त्यस बेलामा चाहिँ नि यो महिनाभरि नै यहाँ चाहिँ नि चहलपहल हुन्छ र त्यस बेलामा पनि हामीले के गरेका छौँ भने तपाईँको श्री पञ्चमीदेखि स्वस्थानी समापन पूर्णिमाको दिनसम्म शिव महापुराण लगाउँछ। यो नित्य पूजा हो, यस सेवा सङ्घले गर्ने नित्य पूजा हो। त्यस बेला चाहिँ नि यहाँ व्रत बस्ने महिलाहरू अर्थात् माघ महात्म्यको मेला भर्न आउने यहाँ बाक्लो उपस्थिति हुन्छ। अरू दिन सोमबार हुन्छ, शनिबार हुन्छ र अरू बेलामा जस्तो जनै पूर्णिमामा भयो, दसैँमा भयो, अनि यो सतबीज छर्ने औँसीमा हामी विशेष हामीले यहाँ व्यवस्था गरेका हुन्छौँ र हामीले सबै यहाँ आउने प्रेत आत्माको लागि जुन एउटा बत्ती बालेर बस्छन्। त्यो बेला हामीले विशेष व्यवस्था गरेका हुन्छौँ भने श्रावणको श्रावणी मेला सोमबार यहाँ तपाईँले यहाँ आउँदाखेरि देख्नुहुन्छ बिहान 3 बजीदेखि हामी बेलुका 8 बजीसम्म यहाँ स्वयंसेवक खट्छौँ र यहाँ यति लामो लाइन हुन्छ, हामीलाई यो व्यवस्थापनलाई व्यवस्था गर्न हम्मे हम्मे पर्छ। यसरी चाहिँ नि सन्तानेश्वर मन्दिरमा चाहिँ नि भक्तजनहरू यसरी आउनुहुन्छ।
हो त नि बाबाको म जितिन्छु भनिदेऊ न छोरा, होइन बाबु भनिदेऊ बाबा म जितिन्छु।